तपाईँले चाहिँ ऋतिक रोशनलाई भेटेको लाइफमै पहिलोपटक त्यही थियो?
पहिलोपटकै त्यही हो नि हजुर।
कस्तो रहेछ त, एउटा कस्तो हुँदो रहेछ र कस्तो हुनुहुँदो रहेछ, कुराकानी गर्ने मौका पाउनुभयो कि नै? तपाईँ नेपाली हो भन्ने थाहा पाउनुभयो कि नै उहाँले? एक किसिमले केही कुराकानीहरू हुन्छ?
त्यो दिन चाहिँ नि ऋतिक रोशन र मेरो सुट भइरहेको थियो। त्यही दिन अनु दाईसँगै मेरो सुट थियो। अब हाम्रो नेपालको एड पनि हुन चाहिँ मुम्बईमै सुट गरेको हो।
त्यही सुटको दिन
दाइले अब उहाँले पिक्चरहरू खिचेर एउटा समय उ त्यो गर्नुभयो, मैले चाहिँ गरिनँ भनौँ, मैले पिक्चर खिचेर हालिनँ।
न म मर्छु न मबाट कुनै गल्ती हुन्छ। I feel like I'm the god, man.
अनमोल केसी र जसिता गुरुङ अभिनीत फिल्म फर्की फर्की यही जेठ 10 गतेबाट तपाईँको नजिकको सिनेमाघरमा।
बहुप्रतीक्षित चलचित्र पुजार सार्की सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि।
ओके विवेकजी, आर्टिस्टहरूमा धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
दर्शकलाई तपाईँ को हो भन्ने कुरा हामीले जनाइसक्यौँ होइन? तपाईँको विषयमा अब दर्शकले चाहिँ ओहो यति धेरै काम गर्नुभएको रहेछ, यति ठुलो काममा जोडिनु भएको रहेछ, तर हामीले चिन्ने मौका पाएका रहेनछौँ भन्ने चाहिँ दर्शकलाई अहिले हामीले हेरिरहनु भएका दर्शकलाई हुनसक्छ। थोरै तपाईँको ब्याकग्राउन्ड तपाईँ आफै भनिदिनुहोस् त, हामीले देखाएभन्दा पक्कै बढी छ होइन? तपाईँ एउटा नेपाली यति ह्यान्डसम बोय होइन, नेपालमा तपाईँलाई खोजिनु पर्ने हो, तपाईँ नेपालका फिल्महरूमा व्यस्त हुनुपर्ने हो, तर तपाईँ बलिउडदेखि अथवा भनौँ देशभन्दा बाहिरतिर अलिक बढी व्यस्त हुँदो रहेछ। थोरै तपाईँको आफ्नै मुखबाट म तपाईँले यहाँ कसरी यहाँ के के गर्नु भएको थियो, कहिले उता पुग्नुभयो, थोरै सुन्न चाहेँ म।
सो धन्यवाद हजुरलाई। पहिलो सुरु त सर्वप्रथम म बाहिर व्यस्त भन्दा नि म पहिला सुरु म यतै व्यस्तै व्यक्ति हो होइन। म चाहिँ नि सुरुमा चाहिँ 2016 वर्ष चाहिँ नि फेसन र मोडलिङको इन्डस्ट्रीमा छिरेको हो। ल अहिले कति वर्ष, 2023 24, सो लगभग यो समयमा चाहिँ नि अन्तरालमा चाहिँ नि मैले फेसनको रनवेदेखि लिएर एडभर्टिजमेन्टदेखि लिएर त्यसरी नै आफ्नो जर्नी सुरु गरेँ र बिस्तारै थिएटरदेखि लिएर अरू कुराहरूमा म्युजिक अरू विधामा आफूलाई रमाएर बसिरहेको व्यक्ति हो। र स्क्रिप्टदेखि लिएर सबै कुराहरू पनि आफूले सिक्दै अब आउने आगामी दिनमा चाहिँ नि पहिलेदेखि नै बिग स्क्रिनमा आउँछु भन्ने नै हो। र अहिले चाहिँ नि आफूलाई चाहिँ नि पहिलेदेखि नै तयार गर्दै गरौँ के के रूपबाट हुन्छ भनेर अध्ययन र आफ्नो प्र्याक्टिसमा नै समय बिताएर भनौँ र सँगसँगै यहीँनिर कमर्सियली काम पनि गरेर भएर केही अपर्च्युनिटीहरूले गर्दाखेरि चाहिँ म यहाँनिर देश विदेशमा पनि काम गर्न मौका चाहिँ पाएको हो। सो चाहे त्यो रनवेको थ्रुबाट होस्, चाहे त्यो एक्टिङको थ्रुबाट होस्, म अहिले बिस्तारै गइ नै रहेको छु र यहाँनिर नेपाली कथाहरू पनि इन्भल्भ भइरहेको छु होइन, आउँदैछ।
अब म तपाईँलाई पहिला यो अहिले हामी ट्रेलर देखाइरहेको छौँ कि दर्शकलाई, यो ऋतिक रोशनसँग तपाईँ पुरा खेलिरहनु भएको छ, उता महेश बाबुसँग खेलिरहनु भएको छ। मान्छेलाई, नेपाली कलाकारलाई, पब्लिकलाई त छँदैछ, कलाकारलाई पनि एउटा बलिउडको सुपरस्टारसँग भेट्न मात्रै पाए, फोटो मात्रै खिच्न पाए पनि ठुलो कुरो हुन्छ। तपाईँ त सँगै स्क्रिन सेयर गर्नुभएछ, त्यो अनुभव थोरै लेखाउँ न। कहिले सुट भएको थियो यो माउन्टेन ड्युको एउटा एडमा हुनुहुन्छ तपाईँ होइन, कहिले सुट भएको थियो, त्यो माहौल के थियो, कहाँ छायाङ्कन भइरहेको थियो त्यो चाहिँ?
यो लगभग हाम्रो डिसेम्बरको एन्डतिर भएको थियो र जनवरीको फर्स्टसम्म सुट भयो। लगभग यो के थियो भन्दाखेरि माउन्टेन ड्यूको कमर्सियल एड गर्नुपर्ने थियो र त्यसमा म पहिला सुरु सर्वप्रथम चाहिँ नेपालको एड भनेर म त्यसको लागि अडिसनहरू दिएर गएको हो। त्यो स्टोरीमा के रहेछ भन्दाखेरि चाहिँ नि तिनटै मार्केटको लागि एड सुट भइरहेको छ, जुन चाहिँ त्यो बलिउड, तमिल र नेपालको लागि। सो फर्चुनेटली मेरो लुक्स र मेरो क्यारेक्टरले गर्दाखेरि चाहिँ म तिनटै मार्केटमा चाहिँ पुगेको हो होइन। पहिला सुरु अडिसनहरूको थ्रुबाट त्यहाँनिर त्यहाँ पुग्यो। सो एक्सपिरियन्स एकदम हेभी थियो होइन आफूलाई, किनकि स्टार मैले त अब बच्चैदेखि भिजुलाइज गरेर एक्टरहरू हुनुहुन्छ त्यो सेटमा। अब आफू पनि अडिसन दिएर म आफू मलाई मात्र रिप्रेजेन्ट नगरेर भएर मेरो सबै कुराहरू छ यहाँ र मैले मेरो प्रोफेसनल बेस्ट दिनुपर्ने भन्ने त्यो वान टेकहरू हो, त्यहाँनिर there is no return back होइन। मैले मेरो हायेस्ट प्रोफेसनल बेसमा बस्नु पर्ने थियो। सो त्यहाँनिर सेटमा गएर हजुरको एकदम फर्स्टमा चाहिँ हेभी फिल हुने थियो, तर सबै कुरा एट the and बिस्तारै हुँदै गयो होइन। अब म त्यहाँ गएर आफ्नो अब अगाडि चाहिँ नि फर्स्टमा चाहिँ स्टार क्रस चाहिँ भयो होइन, सुरुमा भयो,
सुरुमा तपाईँले चाहिँ ऋतिक रोशनलाई भेटेको लाइफमै पहिलोपटक त्यही थियो?
पहिलोपटकै त्यही हो नि हजुर।
कस्तो रहेछ त, एउटा कस्तो हुँदो रहेछ र कस्तो हुनुहुँदो रहेछ, कुराकानी गर्ने मौका पाउनुभयो कि नै? तपाईँ नेपाली हो भन्ने थाहा पाउनुभयो कि नै उहाँले? एक किसिमले केही कुराकानीहरू हुन्छ सुटमा कि एक्सन भन्ने बित्तिकै तपाईँ त्यहाँ जे गर्नुपर्ने त्यो कट भनेपछि उहाँ आफ्नो टाइममा हिँड्नुहुन्थ्यो?
होइन, हजुरले पछि भन्नुभयो भने एक्सन र कटसम्म मात्र बित्ने हो कति कुराहरू होइन। त्यहाँनिर मैले फिल गर्दाखेरि चाहिँ नि स्टारहरूको र त्यो क्रु र सबै टिमसँगको त्यो ग्याप यति धेरै हुन्छ कि होइन, स्टार डोमिनेन्स त्यहाँनिर इभन डिरेक्टरलाई पनि कुरिरहनु पर्ने अवस्था हुन्छ र अब उहाँहरू पनि एकदम प्रोफेसनल हो, उहाँहरूको हरेक टाइम पनि एकदम उ त्यो हुन्छ। So just shot to shot होइन, आएर आफ्नो त्यो फेरि उहाँले पनि आफूले एफिसियन्टली पिच डाउन गर्नु पऱ्यो आफ्नो क्यारेक्टरहरू। सो मैले पनि उहाँको कोही XYZ जोसुकै होस्, मैले त्यहाँनिर गएर के एक्ट गरिरहेको छ, मैले उहाँको एक्टलाई डिस्टर्बेन्स गर्ने होइन, त्यो मेरो प्रोफेसनली दिने कुरा हो। म पनि एउटा को एक्टर हो र मैले त्यहाँनिर गएर चाहिँ हजुरको उहाँ सेटको बेला चाहिँ म बिवेक खड्का, म नेपालबाट आएको भनेर मैले त्यो भन्न चाहिँ भनिनँ, किनकि मैले पनि मौका जुन पाएको थिएँ उहाँनिर ठ्याक्कै स्टेजमा पर्फर्म गर्ने बेला पाएको हो होइन। मैले भ्यानिटीमा गएर त्यो ग्याप त एकदम ठुलो छ त्यहाँनिर होइन, मैले आफ्नो बेस्ट दिने भनेको मैले मेरो कामले जित्ने हो होइन।
जस्तो तपाईँले अब त्यसरी पर्सनल्ली कुराकानी गर्न पाइएन, गर्ने कुरा नि भएन, एउटा प्रोफेसनल्ली त्यहाँ काममा गइसकेपछि जे होस् नेपालको प्रतिनिधित्व गर्नुभयो त्यो खुसी कुरा हो। त निर्माण टिमलाई चाहिँ थाहा छ होइन, माउन्टेन ड्यूको टिमलाई चाहिँ तपाईँ यहाँबाट हुनुहुन्छ यसरी हुन्छ थाहा भइहाल्यो, ऋतिक रोशनलाई थाहा भएन अथवा महेश बाबुलाई थाहा भएन।
सबैलाई थाहा छ, उहाँलाई थाहा भएन हजुर, उहाँलाई थाहा भएन, सायद थाहा पनि होला होइन, महेश बाबुको केसमा त थाहा छ होइन, ऋतिक रोशनको केसमा थाहा भएन। जस्ट हामीले पर्सनली कुरा गर्न पाएनौँ भन्ने मात्र हो। तर एज अ को एक्टर चाहिँ हामीले मजाले टाइम स्पेन्ड गऱ्यौँ र मैले अब जुन त्यो सिक्नुपर्ने हेर्नुपर्ने भन्दाखेरि अब त्यो एकअर्कालाई त्यो क्यु दिनुपर्ने कुराहरूमा चाहिँ मैले उहाँसँग चाहिँ राम्रो एउटा अनुभव र राम्रो एउटा समय चाहिँ नि दुइटै कलाकार, हाम्रो तिनटै कलाकार भनौँ, तिनटै कलाकारसँग चाहिँ मजाले एक दिन जतिको सुट गरेर त्यो एउटा प्रोफेसनली एउटा वातावरण गएर चाहिँ नि सिकेर आएको छु।
अब त्यसो केही समय अगाडि मात्रै यही कुरामा जोडौँ, नेपालका माउन्टेन ड्यूका अर्का अभिनेता अनुविक्रम शाही र ऋतिक रोशन यसो भेटिएको एउटा फोटो क्लिप चाहिँ भाइरल भयो क्या, सायद इन्डियाकै कुनै ठाउँमा थियो होइन, त्यतिखेर तपाईँ पनि हुनुहुन्थ्यो कि क्या हो?
म पनि त्यही थिएँ हजुरको। त्यो दिन चाहिँ नि ऋतिक रोशन र मेरो सुट भइरहेको थियो, त्यही दिन अनु दाईसँगै मेरो सुट थियो। अब हाम्रो नेपालको एड पनि हुन चाहिँ मुम्बईमै सुट गरेको हो, त्यहाँनिर अनुप दाईसँग र म पनि सँगै सुट गरिरहेको थियौँ र ऋतिक र म पनि सँगै सुट गरेर आउँदाखेरि चाहिँ नि अनुप दाई र ऋतिकको चाहिँ उहाँहरूको भेटघाट भयो।
त्यही सुटको दिन
उहाँहरू चाहिँ नि पर्सनली आफ्नो ठाउँबाट भेटघाट गर्नुभयो, मैले जस्ट त्यो एउटा मौका पाइनँ, म कामको काममै भएर
ए भनेपछि अनुविक्रम शाही तपाईँ सँगसँगै हुनुहुन्थ्यो, अब अनुविक्रमलाई अलिक बढी दर्शकले चिन्नुभयो र त्यो भयो, तपाईँ पनि जे होस् त्यहीँ चाहिँ कतै हुनुहुन्थ्यो, सुटमा सँगै हुनु।
होइन, म थिएँ हजुरको। दाइले अब उहाँले पिक्चरहरू खिचेर एउटा समय उ त्यो गर्नुभयो, मैले चाहिँ गरिनँ भनौँ, मैले पिक्चर खिचेर हालिनँ।
यो कति समय अगाडिको थियो सर यो सुटहरू?
यो डिसेम्बरको एन्ड र जनवरीको फर्स्ट विक भनौँ हजुर।
2023को।
हजुर, न्यु इयरकै बेला भनौँ।
ओके, भनेपछि धेरै भएको पनि छैन, न्यु इयरको बेला। ओके, अब तपाईँले धेरै काम गर्नुभएको हुन त एउटा काम देखिएला एउटा एडमा होइन, अहिले भर्खर भनिहाल्नुभयो काम त विभिन्न नेपाल हुँदै हुँदै उहाँ पुग्नु भएको थियो होइन। अब थोरै अरू के काम गर्नुभएको छ नेपालभन्दा बाहिरको कुनै यसो भन्न मिल्नेहरू जस्तो अथवा भइरहेको कामहरू?
भन्न मिल्ने अब अहिले पहिलादेखि म अलिकति बिगिनिङबाट सुरु गरिदिउँ होइन। अब यहाँनिर फेसन र रनवे मोडलिङबाट इन्डस्ट्रीबाट भन्दाखेरि चाहिँ मैले 2016बाट चाहिँ मोडल हन्ट नेपाल भन्ने कम्पिटिसनमा चाहिँ नि भाग लिएर जितेर यो क्षेत्रमा छिरेको भनौँ, मोडल हन्ट नेपाल। त्यसपछि मैले बिस्तारै अब त्यहीँबाट छिरेँ भनौँ न, बिस्तारै फोटोग्राफीहरूमा छिरेँ 2016को विजेता।
विजेता
सो 2017मा मैले फेरि अब त्यो बिस्तारै बिल्डिङ हुँदै गयो। म इन्टरनेसनली चाहिँ नि मिस्टर ओसन भन्ने ताइवानमा पेजेन्ट भिड्न गएँ, त्यहाँनिर म नेपाल राष्ट्रिय रिप्रेजेन्ट गरेँ र 2000 टप फाइनलिस्टमा पुगेको म त्यो समय 2017को बेला। र ग्याप लिएर यहाँनिर टन्नै फेसन सोदेखि लिएर म कोरियोग्राफी पनि गर्थेँ होइन, एडभर्टिजमेन्टदेखि लिएर म प्रडक्सनको कामहरू पनि बिहाइन्ड the क्यामेराको सिनहरू पनि सिक्दै सिक्दै नै फर्म गर्दै आयो र म्युजिक पनि भइहाल्यो सँगसँगै। र फेरि चाहिँ नि एउटा केही समयको आफ्नो त्यो क्राफ्ट सकाएर चाहिँ नि मैले 2020मा फेस अफ नेपाल भन्ने अर्को एउटा प्रतियोगितामा भाग लिएँ र त्यसमा पनि जितेँ।
कति सालको?
2020 फेस अफ नेपाल म विजेता।
2020को फेस अफ नेपालमा पनि तपाईँ विजेता हुनुभयो।
र 2021 त्यसमा कोभिड भयो होइन, त्यो त्यति बेला चाहिँ नि म नेपाललाई रिप्रेजेन्ट गरेर कोरियामा चाहिँ नि एसिया मोडल फेस्टिभल जानुपर्ने थियो। केही क्रममा अलिकति ढिलो भयो, तर म त्यो टाइम चाहिँ नि हजुरको एसिया मोडल फेस्टिभल 2021को टप होइन 93 कन्टेस्टेन्टको म टप 13 कन्टेस्टेन्ट हो र फाइनलिस्ट हो म एसियामा। त्यो टाइम त्यो भयो र सर्टेन ग्यापहरू त्यो फर्म सकिसकेपछि नि मैले भनौँ न इन्टरनेसनल पेजेन्ट्री र रनवेतिर पनि धेरै फोकस गरेँ क्या। त्योहरू हुन त मैले राम्रो एक्सपोजर पाएँ। कोरियामा मैले अरू डक्टर ओराकल जस्तो ब्रान्डहरूको ब्रान्ड एम्बेसडर भएर काम गर्न पाएको छु होइन। अब फाइनलिस्ट त्यही ठाउँको भएर मैले फेरि 2022-23मा कोरियामा मजाले गएर फेरि कम्पिटिसन भाग लिएर हेर्न पाएँ। सो अर्को एउटा कोरियन एउटा मार्केट भइहाल्यो हजुरको होइन। अब सँगसँगै चाहिँ नि अब यहाँनिर आफ्नो अध्ययनको क्रम पनि ब्याचलर्स भए मास्टर्स पनि पढ्दैछु, not just acting, आफूलाई विकास गर्नुपर्छ भन्ने कुरामा म विश्वास गर्ने हो।
ओके, अब तपाईँको लुक्स चाहिँ जस्तो बलिउड एक्टरतिर पनि सुट हुने खालको, नेपालमा पनि सुट हुने खालको, अलिक बाहिर बाहिरको मार्केटमा सुट हुने खालको के, कसै कसैको चाहिँ के हुन्छ भने ट्याक्कै सुट नहुने खालको हुन्छ नि त होइन। तपाईँलाई त्यो लुक्सले चाहिँ एउटा साथ दिएको भएर त पनि तपाईँलाई जहाँसम्म लाग्छ तमिल भाषाको त्यो जुन हाम्रो माउन्टेन ड्यूको कुराकानी गऱ्यौँ त्यहाँ पनि तपाईँ हुनुहुन्छ होइन, हिन्दी भाषामा पनि हुनुहुन्छ, नेपालकोमा पनि हुनुहुन्छ होइन। यति धेरै काम गर्नुभएको रहेछ, यति धेरै एक्सपिरियन्स छ तपाईँको, अब तर दर्शकले एकदमै चिनिराख्ने फिल्डमा हुनुहुन्न कि भन्न खोजेको, यता नेपाली फिल्मतिरको पनि त भइदियो हुन्थ्यो, फिल्मका पर्दामा पनि भइदियो हुन्थ्यो तपाईँ होइन? तपाईँ आउन नचाहेको कि तपाईँलाई कसैले नलिएको कि होइन, खासमा किन ग्याप भयो बिचमा?
यस्तो रहेछ हजुरको, अब मन त अहिले छ हजुरको र तयारी पनि गर्दै आएको। अब पहिला इनिसिएटमै उहाँहरूले पहिला कति कुराहरू अफरहरू पनि आएर अवसर पनि पाएँ, तर त्यो अवसरको बेला चाहिँ आफू तयार थिइनँ र मैले सिधै भने म तयार भएर आउँछु भन्ने भयो र अरू कुराहरू सघाउँदै आउँदाखेरि चाहिँ नि अब बिस्तारै तयारी गरौँ र यस्तो कुराको लागि गरौँ भन्दा तयारी कहिले पनि हुने रहन्छ है भन्ने फिल भयो, अब लाग्नुपर्छ भन्ने छ। र अहिले त्यो क्रममा छु म होइन, नयाँ नयाँ क्यारेक्टर ल्याएर आइरहेको छु, पस्किरहेको छु हजुरहरूमा, यो नेपाली नै कथाहरू प्रस्तुत गरिरहेको छु। सायद छिटै पनि बिग स्क्रिनमा आउँछु भन्ने आशमा छु होइन।
नेपाली फिल्ममा अहिलेसम्म कुनै काम गरेको कुनै एक्सपिरियन्स छैन?
छैन, तर केही क्रममा चाहिँ नि बिटी त्यसमा चाहिँ डबिङहरू होला, सायद लाइटहरूको केसमा होला, मैले त्यसरी चाहिँ सिकिरहेको हजुरको। मलाई पहिल्यैदेखि चाहिँ फिल्म स्कुल जाउँ होइन, ड्रामा थिएटरहरूमा जाउँ भन्ने चाहिँ त्यो भइरहन्थ्यो, तर अब अरू एकाडेमिक ब्याकग्राउन्डले गर्दा चाहिँ कहिले पनि टाइम नभए क्या। तर अब आफ्नो एक्सप्रेसन भनेको म्युजिक अरू हुँदैन होइन, पोइट्रीहरू भइरहेको भन्दाखेरि
म्युजिक भिडियोको मोडलिङहरूतिर चाहिँ गर्नुभएको छ कि अथवा नगर्ने सोच तपाईँको?
मेरो अहिले गरिरहेको छु हजुरको। अब मैले अहिलेसम्म दुईवटा म्युजिक भिडियो गरेको छु हजुरको होइन। अहिले रिसेन्टली चाहिँ सम्झो त्यो दिन भन्ने रिलिज भइरहेको छ, त्यसमा नि मैले एउटा नयाँ नेपाली क्यारेक्टर पस्काएको छु, जस एउटा ट्याक्सी ड्राइभरको छ। त्यहाँनिर मैले आफ्नो नेपाली बेस होइन, हाम्रो बारामा गएर निजगढमा सुट भएको छ। कथा यहीँको कथा विषयवस्तु यो नयाँ शैलीबाट कसरी हुन्छ कथाहरू नै ल्याएर हजुर कहाँ पुगौँ भन्ने छ मेरो।
अब तपाईँ यति राम्रो काम गर्नुभएको छ जसमा लाग्छ नेपाली फिल्म मेकरले देखिसकेपछि तपाईँलाई लिनुहुन्छ होइन, कहीँ न कहीँ होइन, किनकि एक्सपिरियन्सको त कुराले, लुक्सको कुराले जसम्म लाग्छ कुनै फिल्मको लागि अफर आओस्, शुभकामना। अथवा नेपालमै व्यस्त हुनुहोस् होइन, नेपाली दर्शकले पनि तपाईँको एक्टिङ यहाँ पनि देख्न पाइयोस्, शुभकामना। र नेपाली फिल्ममा तपाईँलाई कतिको महसुस भइरहेको छ आफ्ना आफ्नालाई हाल्ने नेपोटिजम होस् अथवा ग्रुपिजम होस् होइन, यो कतिको लाग्छ तपाईँलाई हुँदो रहेछ? तपाईँले अलिअलि अनुभव गर्नुभयो, जस्तो कामको आधारले खोज्ने भन्दा पनि पहिला हिरो चुज गर्ने अनि बल्ल स्क्रिप्ट लेख्ने चलन अथवा आफ्नो साथी भाइ, यो कतिको पाउनु भएको छ?
अब म यो फिल्म फर्टर्निटीको त विषयमा चाहिँ म धेरै भन्न चाहदिनँ होइन, म किनकि त्यसमा धेरै भिजिसकेको पनि छुइनँ यो क्षेत्रको। बाहिरबाट हेर्दाखेरि फेसन साइडबाट चाहिँ म भन्न सक्छु होला, कति केसमा अब यो ग्रुपिजम नेपोटिजम सबै ठाउँमा हुन्छ नि जस्तो लाग्छ कि हरेक क्षेत्रमा भइरहन्छ। अब फिल गर्दाखेरि चाहिँ कस्तो छ भन्दा हामी यो एउटा यस्तो इकोसिस्टममा छौँ कि एकदम अनस्टेबल इकोसिस्टममा अनस्टेबल करियर लिएर थ्राइभ गर्नुपर्ने छ भने चाहिँ अभियसली हार्ड कुराहरू छ कति कुराहरू। सो त्यही हो हजुरको, मजाले आफ्नो पेसेन्स राखेर होइन, अब प्यासन राखेर अगाडि बढ्यो भने चाहिँ क्रमशः बिस्तारै हुन्छ नि जस्तो लाग्छ। तर अब यो भन्यो भने हरेक सेक्टरमा केही न केही भइरहन्छ, आफ्नो बाटो खोजेर आफू बलियो भएर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। आफू बलियो भने केही हुँदैन।
हरेक क्षेत्रमा हुन्छ, कहीँ विकृति नभएको क्षेत्र कहाँ नै छ र होइन? फिल्म लाइनभित्र पनि कतिपय होलान्, पेजेन्टभित्र पनि कतिपय होलान् होइन, हरेक ठाउँमा भइ नै हाल्छ। एनिवे, विशेष गरी
आफूमा सिप र कला र धैर्यता भयो भने सायद आफूलाई मन पनि डिजायर पनि छ भने पुग्छ नै जस्तो लाग्छ।
आज चाहिँ विशेष गरी बिवेक खड्का को हुन् भनेर चिनाउनको लागि कुराकानी गऱ्यौँ होइन। अब केही समय अगाडि मात्रै पनि तपाईँको एउटा हामीले एउटा रिपोर्ट हालेको थियौँ होला, फेस अफ नेपालको एउटा प्रेस मिटमा पनि तपाईँलाई हामी भेटेका थियौँ होइन। फेस अफ नेपाल अहिलेको सिजन पनि हुँदैछ, तपाईँ त 2021को 20को विनर जस हुनुहुन्छ, त्यसको लागि त्योभन्दा अगाडि अब तपाईँले मोडल हन्टबाटै आउनुभएको होइन, यतातिरको एक्सपिरियन्स राम्रो थियो।
20को विनर
अब चाहिँ फिल्म यात्रा पनि राम्रो देखियोस्, तपाईँलाई शुभकामना। र अन्त्यमा केही छ भने दर्शकलाई भन्नुपर्ने, आजबाट केही दर्शकले तपाईँलाई अझ बढी भनौँ न, ओके हामीले बल्ल सुन्न पायौँ, अथवा त्यो एड त मैले हेरे हो होइन, माउन्टेन ड्यूको नहेर्ने त को होला र, तर याद गरेको थिएन अथवा याद गरे पनि मैले चिनेको थिएन भन्ने हुन्छ नि त। जसले पनि सुरुमा हेर्दा ऋतिक रोशनको टाउकै हेर्ने हो होइन, अनि तपाईँलाई ऋतिक रोशनले हक गरेर लानु भएको छैन लास्टमा? ओके,
हामी निकै समय सेटा बिताएको छौँ, जस्ट नाम एक्सचेन्ज गरेर।
त्यस दर्शकले देखेको चाहिँ टक्क हक गरेर लानु भएको होइन।
हजुर छ छ छ छ, राम्रोसँग स्क्रिन सेयर भएको छ यहाँनिर।
एनिवे, हक गर्ने थोरै यो रमाइलो प्रश्न पनि, त हक गर्दाखेरिको अनुभव कस्तो थियो?
त्यस्तो केही थिएन सर, म त टोटली क्यारेक्टरमा थिएँ होइन, फ्रन्ट टु ब्याक। मलाई त्यो हक गरेँ सक्यो भन्दा पनि सर्ट डेलिभरेट भयो कि भएन त्यति नै हो मेरो फोकस हुने सधैँपल्ट होइन। र मैले एफिसियन्टली गरेँ गरेन र मैले ब्रेक गरेन, त्यो पनि म त्यति साह्रो कन्सियस भएर बस्दिनँ। सर्ट आयो कि आएन त्यति मात्र हुन्छ। सर्ट सकेपछि म पछाडि आएर रियलाइज गर्छु कति कुराहरू है।
ओके, एनिवे त्यो त एउटा सुटिङ हो, तर दर्शकलाई के लाग्छ भने त्यो गाडीले च्याप्यो कि च्यापेन होला होइन, दुखेको दुखेन होला।
है अब अभियसली हजुरको एकदम गाह्रो हो। अब यो सुटको क्रममा चाहिँ कस्तो भयो भन्दाखेरि हजुरको मेरो हजुरबा चाहिँ नि अब फ्यामिली इस्यु यो छ के भनौँ, हजुरबा एकदमै सिकिस्त हुनुहुन्थ्यो, कोमामा हुनुहुन्थ्यो।
अब मेरो फर्स्ट सुट गर्दाखेरि वहाँनिर अलिकति हस्पिटलमै सिन थियो, म त्यहाँ हस्पिटल टु दुबई सुट सकाएँ आयो, फेरि हस्पिटल होइन, एक टाइम कोमामा उहाँ गएर सुट सकाएँ आयो। अब ऋतिकसँग सुट गर्दा हजुरको मैले नुन बारेर सुट गरेर चाहिँ म भोकै सुट गरेर अब के गर्नु, समय कस्तो थियो भन्दाखेरि मेरो लागि चाहिँ नि त्यो ठाउँमा चाहिँ नि एक्ट गर्नु त अब परि नै छ होइन, मेरो लागि पनि यो जिन्दगीको ठुलो कुरा हो, म आफूलाई मात्रै पनि सायद मेरो अन्तिम पनि हुनसक्छ होइन। अब मैले हाइएस्ट प्रोफेसनल बेसमा आएर दिनुपर्ने छ, मेरोबाट लिकेज हुनु भएन। अब मलाई मेरो आत्मीय मान्छे होइन त्यस्तो तरिकाको सिन थियो, मलाई चाहिँ इमोसनली टर्मल एकदम थियो क्या। मलाई यो सुटमा आयो, मलाई त्यो आयो, म सायद भेटिरहेको छु, ऋतिक रोशन भेटिरहेको छु भन्दा पनि सुट सघाउनु छ, गर्नु छ, यो एउटा अपर्च्युनिटी हो, मैले लिक गर्नुहुन्न, आफूलाई इमोसनली ब्रेकडाउन गर्नु भएन। म एउटा कलाकार हो, म एउटा मेरो प्रोफेसनल एथिक्स बोकेर आएको छु, मैले मेरो पर्सनल कुरा छेक्ने पनि कुरा आउँदैन भनेको। अब सो यो सुट चाहिँ मेरो लागि हजुरको एकदम अर्को तरिका आउनुपर्ने थियो, तर इमोसनली चाहिँ नि म आफ्नो लाइफ व्यक्तिगत जीवनमा चाहिँ यस्तो मोमेन्टमा थिएँ कि हजुरको त्यो केओस म्यानेजमेन्टमा गर्दा चाहिँ कति कुराहरू चाहिँ नि मैले अर्कै रूपमा चाहिँ नि एक्सपिरियन्स गर्न पाएँ भन्छु हजुर।
यो चाहिँ दुबईमा सुट हो ऋतिकसँगको चाहिँ,
ऋतिक रोशनसँग हजुरको मुम्बईमा सुट भयो, महेश बाबुसँग चाहिँ दुबईमा सुट भयो।
फरक फरक ठाउँमा होइन, फरक फरक ल्याङ्ग्वेजको लागि हो, सेम खालको स्टोरी ऊहरू सेम छ होइन, तर फरक ठाउँको लागि चाहिँ फरक भयो। नेपालको सुट चाहिँ कहाँ भएको थियो, बाहिरै भएको थियो?
नेपालको सुट पनि इन्डियामा भएको थियो हजुर, मुम्बईमा।
ओके विवेक चाहिँ खुसी लागेको कुराकानी गर्न पाइयो। केही छ हाम्रो दर्शकलाई भन्नुपर्ने अरू आर्टिस्ट खबरका दर्शकलाई?
एकदम हजुर, धेरै धेरै धन्यवाद पहिला सुरु त आर्टिस्ट खबरलाई, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। र आशा छ म पनि यो क्षेत्रमा अझै कृतिहरू लिएर आउन सकौँ हजुरको नयाँ नयाँ पात्रहरूबाट, र मैले पनि आफूलाई निखार गर्न पाऊँ र म पनि आफ्नो प्रयास गर्नेछु कि हजुरको माझमा आउन सकौँ र मेरो कामहरू हजुरलाई देखाउन पाऊँ। धेरै धेरै मायाको आशा गर्दछु र म पनि आफ्नो बेस्ट प्रयास गर्ने चाहन्छु। धन्यवाद,
यो समयको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरलाई पनि, आर्टिस्ट खबरलाई धेरै धेरै धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।